हेलो नमस्कार, welcome back to my new video, new channel। आज चाहिँ म ड्युटीबाट आएर खानासाना बनाएँ र नुहाएर लुगा धोएर एमसी सिद्ध्याएर एकछिन बाहिर निस्केर चाहिँ अब घुम्नु पर्यो भनेर चाहिँ सोचिराखेर बाहिर निस्केको। गर्मी यति थिएन बिहान भनेको चाहिँ लगभग भनेको चाहिँ 50-55 डिग्रीभन्दा पनि बढी चाहिँ यो मरुभूमिमा, बलुवा घारीमा, रम्मल घारीमा त्यो गर्मी भएको कारणले गर्दा चाहिँ त्यो सम्भव भएन। त्यस पछाडि चाहिँ म सुतेर अहिले उठेर चाहिँ बेलुकाको चाहिँ घाम चाहिँ अलिकति मधुरो भएकोले गर्दाखेरि अब एकछिनमा चाहिँ फेरि ड्युटी जाने चाहिँ अवस्था हुन्छ। र अहिले चाहिँ म फेरि बाहिर निस्केर चाहिँ यो ठाउँमा चाहिँ यो मरुभूमिमा चाहिँ म एक्लै हिँडिराखेको, आफ्नै तालमा एक्लै हिँडिराखेको। हुन त यो एक्लै भन्ने बित्तिकै अब मान्छे प्राय भनेको एक्लै नै हुँदो रहेछ। हुन त विदेश जानु अगाडि हामीले सोचेका हुन्छौँ, साथीहरू हामी अब जब धेरै हुन्छ त्यतिखेर भनेको चाहिँ सँगसँगै होस् जस्तो हुन्छ। जब इन्टरभ्यू दिन हामी पुगिन्छ, इन्टरभ्यू दिन चाहिँ पुगिसके पछाडि अब दुवैजनाको नाम निस्कियो भने त लगभग लगभग त्यहाँ सँगसँगै जस्तो हो। एउटाको चाहिँ निस्कियो अर्कोको निस्केन भने त्यहीँनिर छुट्यो। ल इनकेस छुटेन, नाम दुवैजनाको निस्कियो भने पछाडि अब पछि अब मेडिकल हुन्छ। अब मेडिकल गराउँदाखेरि अब दुईजनाको स्वास्थ्य राम्रै भयो भने दुईजनासँगै, एकजनाको चाहिँ भएन भने त्यहीँ छुट्यो। पछाडि पनि भनेको जब हामी चाहिँ अब भिसा पर्खिन्छौँ, भिसा पर्खिँदा दुईजनाको सँगै झऱ्यो भने त लु साथीहरू अब सँगसँगै जस्तो चाहिँ भइयो अरे, दुईजनाको सँगै झरेन भने त्यहीँ छुट्यो। ल इनकेस त्यहाँ पनि छुटेन, सँगै भएर आइयो भने पनि अब विदेशमा आइसकिसके पछाडि भनेको अब ल एउटै अब कम्पनी भए पनि एउटै क्याम्पमा पऱ्यो भने त लु सँगसँगै भयो, ल एउटै क्याम्पमा पनि परियो अरे, ल ठिक छ। त्यस पछाडि भनेको चाहिँ जब हामी चाहिँ अब ड्युटीमा कम्पनीले दिन्छ, सबैलाई त एकै ठाउँमा हाल्ने कुरो आउँदैन, के काममा आएको काम अनुसारको हुन्छ। अब ग्रुपिङ खालको त्यस्तै रहेछ भने त लु सँगसँगै जस्तो होला, नभए त कोही बेला त उसलाई त दुईजना तिनजना एकजना मान्छे चाहिएकोमा त त्यहाँ लगेर त मान्छे राख्छ। त्यतिखेर भनेको पनि साथीहरू यो छुट्ने क्रम भनेको चाहिँ छुट्छ र एक्ला एक्लै नै हुन्छ। जुन हामीहरूले चाहिँ सोचेको चाहिँ सँगै होस् भनिन्छ, त्यतिखेर पनि छुट्नुपर्ने अवस्था चाहिँ बन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जे गर्नु छ एक्लै नै गर्ने, साथीसँग जम्मै सँगसँगै भन्ने चाहिँ त्यो एउटा भनाइमा मात्रै राम्रो हो, तर व्यवहारमा भनेको मान्छे एक्लै भिड्नुपर्ने हुन्छ। त्यही भएर म पनि अब एक्लै आफ्नै तालले भनेको चाहिँ अहिले हिँडिराखेको, तातो तातो हावा चाहिँ अब चलिराखेको छ बाहिरको दृश्यमा। मेरो चाहिँ यहाँ मर्निङ वाक गरौँ भनेर चाहिँ म सम्झिराखेको, अब इभिनिङ वाक भयो। यही तरिकाले चाहिँ एक फन्को चाहिँ यसो घुमेर चाहिँ यसो बाहिर निस्केर चाहिँ एक दुई शब्द दिउँ जस्तो लागेर चाहिँ यहाँ निस्केर चाहिँ आजको चाहिँ म एउटा भिडियो पनि निर्माण गरौँ, एउटा भ्लग बनाउँ भनेर चाहिँ म चाहिँ क्याम्पबाट बाहिर निस्केर चाहिँ एक फन्को घुमेको अवस्था हो। अब क्याम्प पनि अब यस्तो छ, अब मरुभूमिमा अब तातो हावा चाहिँ चल्न सुरु गरेको चाहिँ अवस्था छ, खुल्ला छ। जुन हामीहरूले अब सोचे जस्तो खालको राम्रो बजार एरिया पनि छैन यहाँ भएको ठाउँमा चाहिँ, मरुभूमि बलुवाघारी भएको चाहिँ अवस्था तपाईँहरूले यहाँनिर पनि त्यस्तै देख्नुहुन्छ, गज्याङ गुजुङ। त्यसैले साथीहरू यो मरुभूमिमा बिचरा म खाडी लाउरे एक्लै एक्लै हिँडिराखेको छ भने जस्तो भइरहेछ। बिचरा युवा, बिचरा नेपाली भन्ने अवस्था देशको पनि हेर्दाखेरि त्यस्तै भएको अवस्था छ। यता खाली लाउरे बिचरा एक्लै हिँडिराखेको अवस्था निकम्मा नेताहरूको कारणले गर्दा चाहिँ अब अहिले त झन् साह्रो भनेको चाहिँ अब लिपुले कालापानी लिम्पियाधुरा भन्दै थियौँ। अब त्यो त भनेको चाहिँ चाइना र भारतले चाहिँ भनेको चाहिँ एउटा सन्धि गरेर चाहिँ त्यहाँबाट उ गरिसकेको अवस्था चाहिँ अहिले रहेछ, सन्धि गरिसकेको रहेछ। हाम्रा देशका निकम्बा नेताहरूलाई थाहा नै छैन कि क्या हो, कोही पनि बोलेको देख्दिनँ।
र भनेको चाहिँ सरकार चाहिँ भनेको चाहिँ एउटा सभामुखलाई चाहिँ हटाउने लडाइँमा चाहिँ भनेको चाहिँ लागिराखेको देखिन्छ। यस्तो निकममा सरकार भइसके पछाडि भनेको चाहिँ बिचारा युवा, बिचारा नेपाली जनता भन्ने अवस्था सबैले बनायो। र यही निकममा सरकारको कारण रोजगारीहरू सिर्जना गर्न नसकेको कारण बिचारा म खाडी लाउरे मरुभूमिमा चाहिँ एक्लै एक्लै हिँडिराखेको छु। अब अहिले यो परिस्थिति छ। त्यहाँ गएर चाहिँ अब दुईपट्टि चाहिँ ठुला अर्थतन्त्र भएका चाहिँ देशहरू भारत र अब चाइना, उसले नेपालको चाहिँ भूमि प्रयोग गरेका छन्, त्यसबाट चाहिँ फाइदा लिन चाहिँ सक्नु पर्थ्यो, त्यो केही छैन। सोद्धा पनि नसोधिकन दुईजनाले चाहिँ व्यापारिक एउटा सन्धि गरेर चाहिँ हाम्रो भूमि यति राम्रो भूमि लिपुलेख, लिम्पियाधुरा, कालापानी विगत पनि भनेको चाहिँ पहिले चुच्चे नक्सा निस्काले पछाडि त्यत्रो आन्दोलन भयो, त्यत्रो राष्ट्रियता उर्लियो। अहिले सनाक सुनुक्कै सुकेको अवस्था, चुच्चे नक्सा पढ्नै नमिल्ने नक्सा निस्केछ। त्यो भएको हुनाले गर्दा यस्तो निकम्मा सरकारको कारणले गर्दा जम्मैलाई बिचरा बनायो, युवाहरूलाई बिचरा, नेपाली जनतालाई बिचरा भइसके पछाडि म यहाँ त स्वत बिचरा हुने भइ नै हालेँ है त साथीहरू।